ल, अब यो हामी टाइम भ्यालु अफ मनीमा आज हामीले नयाँ च्याप्टर पढ्न गइरहेको छौँ। हेलो एभ्रिवान, आज हामी ब्याचलर सेकेन्ड इयरको टाइम भ्यालु अफ मनीको लोन इन्स्टलमेन्टको कुरा, लोन एमोर्टाइजेसन सेड्युलको कुराहरू पढ्न गइरहेको छौँ भने तपाईँहरूको लागि यो भिडियो एकदम युजफुल हुनेछ। टाइम भ्यालु अफ मनीमा तिन चारवटा फर्मुला बाहेक अरू केही पनि फर्मुला छैन। यिनीहरू भिडियोहरू सबै रियल लाइफमा युज हुने कुराहरू हो। यो न्युमेरिकलहरू है, ब्याङ्कले पनि यसरी युज गर्छन्, सहकारी संस्थालाई पनि यसरी युज गर्छन्। सुन्नु होला, टियु 2074मा के क्वेसन आएको रहेछ भन्दाखेरि the management of Vikas Publication decided to buy a printing press by taking a loan of rupees 10 lakh for the 3 years from the Nepal Bank Limited. के भनेको रहेछ? विकास पब्लिकेसन्सले चाहिँ डिसाइड गर्यो प्रिन्टिङ प्रेस किन्नको लागि 10 लाख रुपियाँ चाहिँ नेपाल ब्याङ्क राष्ट्रबाट, नेपाल ब्याङ्क लिमिटेडबाट चाहिँ 3 वर्षको लागि 10 लाख रुपियाँ लोन लिने विचार गर्यो, होइन, डिसाइडै गर्यो। त्यसपछि के भनेछ? The loan bears a compound annual interest rate of 10%. Loan चाहिँ 10%को दरले चाहिँ 10 लाख रुपियाँ लिने विचार गरेको रहेछ 3 वर्षको लागि। कसले? विकास पब्लिकेसनले। And the call for the equal annual installments payment at the end of each year for the 3 years. भनेपछि जहिले पनि हरेक वर्षको 3 वर्ष, 3 वर्ष, 3 3, हरेक वर्ष 3 वर्षसम्म वर्षौनी यो लोनको इन्ट्रेस्ट र सावा दिने गर्दछ। What is the amount of annual payment भनेपछि हरेक वर्ष चाहिँ कति रुपियाँ दिनु पर्दो रहेछ भनेर क्वेसन सोध्यो। हरेक वर्ष त दिने त दिने, तर कति रुपियाँ दिने भनेर क्वेसनले सोध्यो। भनेपछि यसरी एनुअल पेमेन्ट भनेको हरेक वर्ष कति दिने भन्ने साथै इच इयर, पर इयर, अनि त्यसपछि एभ्री इयर आउने साथै पिएमटी सोधेर लिइरहेको हो। अहिले यो क्वेसनमा पिएमटी सोधेको है। गिभन मैले लेखिदिएँ, गिभन मैले लेखिदिएँ है, गिभन लेखिदिएँ। ल, के भइथ्यो भन्दाखेरि लोन लिथ्यो है। अब क्वेसनले एनुअल पेमेन्ट निकाल भन्यो। एनुअल पेमेन्ट निकाल्नको लागि चाहिँ हामीले पिएमटी निकाल भनेको कि पहिला सुरुमा गिभन सार्दिउँ है। गिभन टक्क भएर गिभन सार्दिउँ। गिभनमा क्वेसनले के के भनेको छ भन्दाखेरि यसलाई म तलै ल्याइदिएँ है, यसलाई म तलै ल्याइदिएँ। ल, गिभनमा क्वेसनले के के भनेको छ भन्दाखेरि विकास ब्याङ्कले चाहिँ, विकास पब्लिकेसनले चाहिँ डिसाइड गर्यो लोन लिने। लोन लिने यसो सम्झँदा यो फ्युचरको लागि हो कि प्रेजेन्टमा हो लोन लिने? लोन फ्युचरमा लिन्छ कि प्रेजेन्टमा लिन्छन्?
प्रेजेन्टमा।
भनेपछि यो प्रेजेन्ट भ्यालु अफ एन्युटी भयो है त। प्रेजेन्ट भ्यालु अफ एन्युटी, यसलाई सानो लेख्नु पर्यो, annuity, present value of annuity भनेपछि प्रेजेन्ट भ्यालु अफ एन्युटी चाहिँ कति रहेछ त भन्दाखेरि रुपिज 10 lakh, 10 lakh present value of annuity रहेछ, रुपिज 10 लाख। ल, रुपिज 10 लाख, 10 लाख रुपियाँ रहेछ है। प्रेजेन्टमा चाहिँ लोन लिने चाहिँ यति रहेछ। यो प्रेजेन्ट भ्यालु हो भनेको र लोन भन्नु एउटै है। मैले यहाँ लोन भनेर लेखिदिएँ, लोन। ल, त्यसपछि अर्को क्वेसनले के भन्यो भन्दाखेरि कति वर्षको लागि? 3 वर्षको लागि, for number of year, number of year चाहिँ एन, एन चाहिँ कति वर्षको लागि त? 3 इयर्सको लागि, 3 इयर्सको लागि कति पर्सेन्ट इन्ट्रेस्ट, इन्ट्रेस्ट रेट चाहिँ आई चाहिँ इन्ट्रेस्ट रेट चाहिँ 10%को लागि है, 10%को लागि इन्ट्रेस्ट रेट लिएको रहेछ। क्वेसनले के सोध्यो? ए नम्बरले के सोध्यो भन्दाखेरि, ए नम्बरले तिम्रो के सोध्यो त? What is the amount of annual payment rate? वर्षको पेमेन्ट चाहिँ कति हो भन्दाखेरि पिएमटी निकाल भनेर सोध्यो कि एनुअल हरेक वर्ष चाहिँ कति तिर्नुपर्छ त? 10 लाख लिने हो भने 3 वर्ष त तिर्नुपर्ने, तर हरेक वर्ष चाहिँ कति तिर्नुपर्छ भनेर सोध्यो कि। अब के निकाल भने त? पिएमटी निकाल भनेको। अब त्यतिखेर हामीलाई थाहा भएको कुरा हो, पिएमटी निकाल्नलाई के छ त question? Present value of annuity त छ नि। प्रेजेन्ट भ्यालु अफ एन्युटीको फर्मुला के हो भन्दाखेरि PMT into PV, present value आउँदाखेरि के हो? पिभिआइएफए, फ्युचर भ्यालु आउँदा एफभिआइएफए, PVIFA I percentage, I percentage, अनि त्यसपछि एन इयर है, N year, number of year. ल, अब हामीलाई प्रेजेन्ट भ्यालु अफ एन्युटी त दिएको छ 10 लाख, 10 लाख रुपियाँ चट्ट पारेर लेखिदिउँ है, 10 लाख रुपियाँ चट्ट पारेर लेखिदिउँ। पिएमटी नै निकाल्नु छ, पिएमटी नै निकाल्नु छ।
हो। इन्टु पिएमटी नै निकाल्नु छ। त्यसपछि इन्टु पिभिआइएफए, पिभिआइएफएमा किन हेरेको? किन भन्दाखेरि पिएमटी छ, I percent भनेको 10%, त्यसपछि एन इयर भनेको कति इयर भयो त मेरो? 3 इयर्स, 3 इयर्स चाहिँ एन इयर भयो। अब त्यसो हो भने अब पिएमटी निकाल्नको लागि के गर्न सकिन्छ त भन्दाखेरि यो 10 लाखमा डिभाइड गर्नु मिल्छ नि। 10 लाखमा के गर्नु मिल्छ त? डिभाइड गर्नु मिल्छ है। मैले यहाँ डिभाइडको लागि ड्र गरिदिएँ। ल, 10 लाखमा यो हेर्नु त, यो डिभाइड पिभिआइएफए 10% 3 वर्षकोमा हेरौँ त। पिभिआइएफए 10% 3 वर्षकोमा मसँग यहाँ फाइनेन्सियल टेबल थियो है। पिभिआइएफए 10%, पिभिआइएफए 10% 3 वर्षकोमा, 10% 3 वर्ष, 1 2 3, 3.3100 हो, 3.3100। ल, 3.3100, 3.3100। ल, अब यो उ गरिदिउँ न त। Or PMT equals to payment भनेको 10 लाखमा 3.3100 डिभाइड गरिदिउँ त कति आउँदो रहेछ? 10 लाखमा 1 2 3 4 5 6 डिभाइड बाई 3.30, 3.3100 गर्दाखेरि 3 लाख रुपिज कति आयो अरे? 3 लाख, 3,02,000 one one 2,02,000 1 1
2 lakh 2,100 4.80.
4.00, 4.00 हो,
4.80.
4.80। ल, 4.80लाई मैले 4 5 बनाइदिएँ ल है।
हुन्छ।
ल, यति चाहिँ वर्षौनी उसले एनुअल पेमेन्ट चाहिँ कति गर्नुपर्दछ लोनको भन्दाखेरि एनुअल पेमेन्ट चाहिँ रुपिज 3,02,155। यति चाहिँ उसले 3 वर्ष तिर्नु पर्दछ 10 लाख बनाउनलाई है। 10 लाख बनाउनलाई यति चाहिँ उसले 3 वर्ष तिर्नु पर्दो रहेछ। यति तिर्दाखेरि 10 लाख बन्छ त? इन्टु 3 गर्दाखेरि 10 लाख हुन्छ त? हुँदैन नि, त्यहाँ 10% इन्ट्रेस्ट पनि छ, त्यही भएर है। ल, त्यसपछि अब के निकाल भन्यो, ए नम्बरको भयो। अब B number prepare loan amortization schedule, loan amortization schedule बनाउनु पर्यो, लोन एमोर्टाइजेसन सेड्युल बनाउनु पर्यो। अब बी नम्बरको पालो। ल, बी नम्बरको पालोमा calculation of loan amortization schedule, amortization schedule. ल, लोन एमोर्टाइजेसन सेड्युल बनाउनु पऱ्यो है। यो लोन एमोर्टाइजेसन सेड्युल बनाउनलाई चाहिँ हामीले फर्मेट बनाउनु पर्ने हुन्छ कि के के हो, न कति नम्बर अफ इयर हो है, लोन सुरुमा कति लिएको, वर्षौँ नि कति तिर्ने, त्यसको इन्ट्रेस्ट कति तिर्ने, प्रिन्सिपल कति तिर्ने र लास्टमा ब्यालेन्स कति हुने होलाई नै लोन एमोर्टाइजेसन सेड्युल भन्छ। ल, मैले यो लोन एमोर्टाइजेसन सेड्युल बनाइदिएँ है त। ल, मैले लोन एमोर्टाइजेसन सेड्युल बनाएँ, नम्बर अफ इयर अनि beginning loan, payment, interest, principal, ending balance. Interest चाहिँ अहिले यहाँ कति पर्सेन्ट इन्ट्रेस्ट लिएको थिएँ हामीले? 10%। यहाँ मैले 10% राखिदिएँ ब्राकेटमा, यहाँ ब्राकेटमा 10% राखिदिएँ है त। ल, 10%। अब यहाँ हेरौँ कुन कुन वर्ष लिएको, एक वर्ष हो, एक वर्ष, त्यसपछि अर्को भनेको तिम्रो 2 वर्ष, त्यसपछि अर्को भनेको 3 वर्ष, 3 वर्षसम्मको लोन लिएको हो, हो नि। सुरुको, अब यहाँ ध्यान दिएर सुन्ने, सुरुको वर्ष भनेको 10 लाख रुपियाँ लोन लिएको, सुरुको वर्ष भनेको तिम्रो 10 लाख रुपियाँ लोन लिएको। हरेक वर्ष पेमेन्ट चाहिँ कति गर्छ अरे? 3,02,115 रुपियाँ गर्छ। यो वर्ष पनि 3,02,115 रुपियाँ गर्छ। अनि त्यसपछि आएर यो वर्ष पनि 3,02,115 रुपियाँ गर्छ, यो वर्ष पनि 3,02,115 रुपियाँ गर्छ। यो पिएमटी भनेको त एनुअल्ली हरेक वर्ष एउटै पैसा तिर्नु पऱ्यो नि त, यति यति गर्छ अरे। अब सुरुको वर्षमा हेर्नु त इन्ट्रेस्ट के को, 10 लाख रुपियाँ झिकेपछि 10 लाखको त इन्ट्रेस्ट तिर्नु पर्यो हो। 10 लाखको इन्ट्रेस्ट तिर्दाखेरि 10 लाख इन्टु 10 डिभाइड बाई 100 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 1 2 3 4 5, 1 लाख रुपियाँ हुन्छ हो, 1 लाख रुपियाँ हुन्छ हो इन्ट्रेस्ट। 10% गर्दाखेरि 1 लाख रुपियाँ हुन्छ, नत्र क्यालकुलेसन गर्ने है। 10 लाखको 10 डिभाइड बाई 100 1 लाख हुन्छ।
हजुर।
अब यो प्रिन्सिपल कसरी निकाल्ने भन्दाखेरि हामीले हेर्नु त 10 लाख रुपियाँ लोन तिर्नुपर्ने, हामीले वर्षौँ नि 3,02,115 रुपियाँ तिर्नु पर्दो रहेछ, 3,02,115 रुपियाँ तिर्नु पर्दो रहेछ। यो 3,02,115 आएको हो त। पिआइएफए 10% 3 वर्षमा हेर्दाखेरि त्यति नै आएको हो, त्यति नआउनु पर्ने। 3.10% पिबिआइएफए 10% 3 वर्षमा, पिबिआइएफए 10% 3 वर्षमा होइन, 1 2 3, पिबिआइएफए 10% 3 वर्षमा यति नै छ त। यति नै छ तपाईँकोमा नि हेर्नु त।
रोक्नु है। 10।
ल, यो त एफइआइएफए को पर्यो है, पिबिआइएफए को परेन। भन्नु त कति छ अरे पिबिआइएफएमा चाहिँ?
2.4869।
2.4869। कति आउँछ यो?
रोक्नु है।
2.4869 गर्दाखेरि तपाईँहरू चाहिँ भिडियो अलिकति फास्ट फास्ट गरेर हेर्नु है यो वालामा।
4 lakh
4 lakh
2107।
2107 हो।
हजुर।
ल ल, यहाँ पनि त्यही हुने भयो, 4,02,107। ल, 4,02,107 हुनुभयो। अब 10 लाखको 10% त्यही भयो। प्रिन्सिपल कसरी तिर्छ त भन्दाखेरि यहाँ हेर्नु त, हामीले 10 लाखको यो 4,02,107 भनेको त वर्षौँ तिर्ने हो नि। त्यो वर्षौँ तिर्दाखेरि 10% चाहिँ 1 लाख चाहिँ त्यो भित्रमा 10% पर्दो रहेछ। ब्याज चाहिँ 1 लाख रुपियाँ रहेछ भने सामा कति रहेछ त भन्दाखेरि 4,02,107मा 1 लाख रुपियाँ घटाउँदा आउँछ नि, 3,02,107 चाहिँ के रहेछ त? सामा रहेछ। यति चाहिँ हामीले सामा तिर्दो रहेछ, हामीले यति चाहिँ सामा तिर्दो रहेछ। अब हामीले यति सामा तिर्ने हो भने बाँकी कति लोन बाँकी कति छ त भन्दाखेरि यहाँ चाहिँ मैले यहाँ लेखिदिएँ, यहाँ चाहिँ के लेखिदिएँ भन्दाखेरि तपाईँको यो चिज चाहिँ कति नम्बरको चिज आउँछ, 1 2 3 नम्बर र माइनस 4 नम्बर गऱ्यो भने चाहिँ यो 5 नम्बर आउँछ भनेर लेखिदिएँ है त। 3 नम्बर यो पेमेन्ट भनेको 3 नम्बर, यसलाई 3 नम्बरको दर्जा दिउँ, यसलाई चाहिँ 4 नम्बरको दर्जा दिउँ है। अनि इन्डिङ ब्यालेन्स चाहिँ कसरी आउँछ भन्दाखेरि तपाईँको इन्डिङ ब्यालेन्स भनेको 2 नम्बर माइनस 5 नम्बर गऱ्यो भने चाहिँ इन्डिङ ब्यालेन्स आउँछ है त, भनेको 6 नम्बर आउँछ इन्डिङ ब्यालेन्स।
बिगिनिङ माइनस
भनेपछि 2 नम्बर कति छ? 10 लाखमा 3,02,107 रुपियाँ घटाइदिनुहोस् त। 10 लाख, 10 लाखमा म यहाँ एक्सेल हेर्नु पऱ्यो,
6,97,893।
कति आयो अरे?
97,000।
6,97,893 यति आयो।
हजुर।
ल यति आयो। अब यहाँ सुन्नु, यो कुरा लोन एमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि हामीले बुझ्नुपर्ने कुरा भनेको पहिलो वर्षमा 10 लाख रुपियाँ लोन झिकेको, त्यसको पेमेन्ट हरेक वर्ष 4,02,107 रुपियाँ तिर्ने हो। त्यसको इन्ट्रेस्ट भनेको 10 लाखको इन्ट्रेस्ट 1 लाख रुपियाँ पऱ्यो, प्रिन्सिपल सामा ब्याज 1 लाख, तर सामा चाहिँ कति 3,02,107 रुपियाँ गर्दाखेरि बाँकी कति बस्यो त लोन तिर्नलाई, सामा तिरिवरिकन लोन तिर्नलाई 6,97,883 बस्यो भने अब 2 वर्षमा जाँदाखेरि 3 वर्षमा बाँकी बसेको लागि 2 वर्षको लागि त सुरु भयो नि त, 1 वर्षको लागि बाँकी भन्नु इन्डिङ भन्नु, 2 वर्षको लागि त सुरुवात भन्नु त हो नि होइन, सुरुवात हुनु हो।
हजुर।
अब यही 6,97,893को चाहिँ 10% इन्ट्रेस्ट काट्नु पर्यो, काट्नुहोस् त।
69,789.3।
कति आयो?
69,789.3।
ल 89.3 यति आयो हो, यति आएको। ल 89.3। अब यसलाई पनि के गर्नु पर्यो त? माइनस गरेर राख्नु पर्यो। ल माइनस गरिदिनु त, 4 लाखबाट
3,32,317.7।
3 lakh
3,32,317.7।
3,32,377.7। ल, अब बाँकी बसेको फेरि 6,97,000मा 3,32,000 घटाइदिनु त।
3,65,575।
3,65,575 हो। ल।
पोइन्ट 3 पनि छ।
पोइन्ट 3 हो। ल, यति बाँकी बस्यो। अब यो भनेको फेरि तेस्रो वर्षको लागि फेरि बिगिनिङ हुने भयो है। तेस्रो वर्षको लोन, अब लोन त लास्ट वर्षमा, अब 3 वर्षमा अब लोन ट्याक्कै चुक्ता गर्नु पऱ्यो नि, होइन? अब यसको 10% काट्नु त।
त्यही डेसिमललाई दुई डिजिट अगाडि लिएर दिन्छ नि।
कति कति? कति आयो?
36,557.53।
यति आयो हो। अब फेरि माइनस गरिदिनुहोस् 4 लाखबाट।
3,65,549।
3,65,000।
549।
549 अनि
पोइन्ट 47।
47। ल, अब माइनस गरिदिनुहोस्।
पोइन्ट 47।
जेरो आउनु पर्ने, आउँदैन। एकचोटि माइनस गरिदिनु त, म भनिदिन्छु किन आउँदैन भनेर। त्योहरू सबै एक्सेलमा गर्नु पायो भने रहेछ। ल, कति आयो? 3,65,575.3बाट 3,65,549.47 घटाउनु पऱ्यो।
25.83 आयो त।
ल, 83 भनेपछि यहाँ हेर्नु त, लोन चाहिँ उसको लास्टमा चाहिँ कति रुपियाँ तिर्नु बाँकी रहेछ त? 28.53। लोन लास्टमा भनेर चुक्ता गर्नुपर्ने। अब यो 25.83 is rounding calculation of rounding error भन्ने त, राउन्डिङ इरर। यो इररले गर्दाखेरि चाहिँ 25.83 चाहिँ बाँकी बसेको हो, किनभने यो पोइन्टै पोइन्टले गर्दाखेरि चाहिँ यति बाँकी बसेको हो। यो चाहिँ सेटलमेन्ट गर्दाखेरि चाहिँ इन गरिदिन्छ है त। They will manage it in process of settlement. ल, सेटलमेन्ट गर्दाखेरि चाहिँ यो 25 रुपियाँलाई चाहिँ के गर्छ त उनीहरूले? कि त ब्याङ्कले छुटकारा दिन्छ, ल 25 रुपियाँ चाहिँ तपाईँको लागि भयो भन्छ, कि त होइन भने लोन लिने मान्छेले 25 रुपियाँ, 25 त हो, म दिइहाल्छु नि भनेर त्यो गरिदिन्छ है। ल, अब सी नम्बरले के सोध्यो? सी नम्बरले के सोध्यो हेर्नु त, यो बुझ्यो यो?
एकदम।
सी नम्बरले के सोध्यो भन्दाखेरि, what is the fraction of payment made in two year to represent the principal? प्रिन्सिपललाई represent गरेर यो फ्रेक्सन चाहिँ कति हुन्छ भनेर सोधेँ कि। केलाई रिप्रेजेन्ट गरेर? प्रिन्सिपललाई रिप्रेजेन्ट गरेर। हेर्नु त, क्वेसनले के सोध्यो फेरि? What is the payment made, payment कति हुन्छ प्रिन्सिपललाई रिप्रेजेन्ट गरेर अरे। जेलाई रिप्रेजेन्ट भने त्यसलाई माथि राख्ने। फ्रेक्सन भने त पर्सेन्टेजमा हो। Fraction of payment represent to the principal. ल, प्रिन्सिपललाई रिप्रेजेन्ट गर्दाखेरि के हुने भयो भन्दाखेरि जेलाई रिप्रेजेन्ट भनेको त्यसलाई माथि राख्ने, प्रिन्सिपल रिपेमेन्ट, प्रिन्सिपललाई माथि राख्ने, प्रिन्सिपल अनि डिभाइडेड बाई प्रिन्सिपललाई माथि राख्ने, त्यसपछि डिभाइड बाई के गर्ने त भन्दाखेरि तपाईँको अब पेमेन्टलाई तल राख्ने, पेमेन्ट है त।
जेलाई भनेको छ त्यसलाई माथि राख्ने, अर्कोलाई तल राख्ने। बुझ्नुभयो यो?
ए हजुर।
ल, यसमा केही पनि छैन। जेलाई भने त्यसलाई माथि, अर्कोलाई तल। तर इयर कुनवाला इयर रे? फर 2 इयर, 2 इयर। ल, 2 वर्षको होइन, 2 वर्षको। ल, 2 वर्षको। ल, प्रिन्सिपल कति छ त? 2 वर्षको प्रिन्सिपल हेरौँ त। 2 इयरको प्रिन्सिपल भनेको तपाईँको 333, खोइ कहाँ, 332377.5 छ। अनि यसको डिभाइड गरिदिउँ। डिभाइड अनि बाई पेमेन्ट चाहिँ कति छ त? 402107। कति आउँछ? यो डेसिमलमा आउँछ अनि त्यसलाई पर्सेन्टेजमा राखिदिनु त। डेसिमलमा आउँछ अनि त्यसलाई पर्सेन्टेजमा राखिदिनु। ल, यसरी नै गर्ने हो क्लास है। आजको क्लास यसरी इन्ड हुन्छ। तपाईँहरूले पनि यसरी नै गर्नु होला। यसमा अलिकति क्लासलाई अलिकति फास्ट गरेर हेर्नु होला, किनभने हामीले यहाँ सल्भ गर्दाखेरि अलिक टाइम लागेको छौँ। यसमा नर्मली लोन एमाउन्ट निकाल्नलाई, एमाउन्ट अफ एनुअल पेमेन्ट निकाल्नलाई पिएमडी निकाल्नु पऱ्यो। त्यसपछि लोन एमोर्टाइजेसन सेड्युल त्यसरी गर्नु पऱ्यो। अनि जेलाई बेस भनेको छ त्यसलाई माथि राखेर अनि जे भनेको छ त्यसको तल राखेर चाहिँ हामीले रिप्रेजेन्ट जेलाई भनेको छ त्यसलाई माथि, अनि त्यसपछि केबाट गर्नुपर्ने छ फ्रेक्सन त्यसको तल राखेर चाहिँ हामीले त्यसको फ्रेक्सन निकालेर 10 मार्क्स पाउन सक्छौँ है। यो जिरो आउनुपर्ने इन्डिङ ब्यालेन्स छ, कहिले कहिले इरोर आइदिन्छ। त्यो इरोरको कारणले गर्दाखेरि चाहिँ यो जिरो नआएको हो। यो चाहिँ हामीले ब्याङ्क र अथवा लोन लिने मान्छे बसेर चाहिँ सरसल्लाह गरेर मिलाउँछौँ भनेर लेखिदिने है। यो त्यति धेरै गाह्रो छैन। ल, कति आउने भयो?
आउँदैछ।